अबको आउँदो दिनमा कांग्रेस एकता हुन्छन् कि फुट्छन्?
पार्टी एकताको लागि, पार्टी जुटाउनु।
भित्र त नि फेरि बाहिर भित्रभित्र त तपाईँको त्यो फुटिसकेको अवस्था छ।
होइन, छैन, पार्टी एक हुन्छ।
होइन, गगन थापालाई सभापति नस्वीकारेको होइन, यहाँ त अहिले त उल्टो पो भएको छ त। गगन थापाले चाहिँ बाँकीलाई नस्वीकारेको जस्तो क्या।
नेपाली कांग्रेसलाई त्यो एकताको खाँचो यस निम्ति छ कि यो इतिहासको सबभन्दा कमजोर जङचारमा चाहिँ उभिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
ठाउँ ठाउँ र सहर सहरमा गुट हिसाबले बैठक भेला गरेर अहिले कमजोर रहेको नेपाली कांग्रेसलाई झन कमजोर बनाउन खोजेको नेपाली कांग्रेसका गगन थापा पक्षको आरोप छ। नेपाली कांग्रेस भित्र देखिएको आन्तरिक असन्तुष्टि र संगठनात्मक विषयमा छलफल गर्न कांग्रेसका असन्तुष्ट पक्ष अर्थात् देउवा र शेखर पक्षको नेताहरूको कोशी प्रदेश स्तरीय बृहत्तर एकता भेला विराटनगरमा सम्पन्न भएको छ। भेलामा केन्द्रीय तहदेखि प्रदेश, जिल्ला, क्षेत्रीय तथा स्थानीय तहका नेता कार्यकर्ताको उल्लेख्य सहभागिता रहेको थियो। सहभागी नेताहरूले यो कार्यक्रम पार्टी फुटाउन नभई कांग्रेसलाई थप एकताबद्ध, सुदृढ र प्रभावकारी बनाउन आयोजना गरिएको स्पष्ट पारेका छन्। नेपाली कांग्रेस कोशी प्रदेश सभा सदस्य भूमि प्रसाद राजवंशीले पार्टीमा नयाँ नेतृत्व आउनु सकारात्मक भए पनि पुराना नेताहरूको योगदान र भूमिकाको सम्मान हुनुपर्ने बताएका थिए। उनले कांग्रेस निर्माणमा पुराना पुस्ताले गरेको त्याग, सङ्घर्ष र बलिदानीको उचित मूल्याङ्कन आवश्यक रहेको धारणा राखेका थिए।
यो जुटाउनको लागि हो हाम्रा गगन पक्षलाई एउटा दबाबमूलक पार्टी फुटाउनु होइन, हामी एक आपसमा मिलेर जाउँ, यो सन्देश दिन खोजे। देशको लागि, राष्ट्रको लागि, जनताको लागि उहाँहरूले पनि त सेक्रिफाइस गर्नुभएको छ नि। एकैचोटि उहाँहरूलाई गलत हतियार निकाल्नु राम्रो हुँदैन नि।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री नारायण प्रकाश साउदले कांग्रेस कमजोर बन्दै गएको भन्दै पार्टीलाई बलियो बनाउन एकताको विकल्प नरहेको बताएका छन्। उनले कांग्रेसभित्र रहेका सबै पक्षबीच सहकार्य र संवाद आवश्यक रहेको उल्लेख गरेका छन्।
नेपाली कांग्रेसलाई आज सबभन्दा ज्यादा एकताको खाँचो छ। नेपाली कांग्रेसलाई त्यो एकताको खाँचो यस निम्ति छ कि यो इतिहासको सबभन्दा कमजोर जङचारमा चाहिँ उभिएको छ। त्यसकारण हामी यसलाई सुदृढ बनाउन, बलियो बनाउन, यसलाई पुनः जागृत गर्ने राष्ट्रिय प्रयत्नमा छौँ।
नेता उमेशजङ रायमाझीले पार्टी नेतृत्वले सबैलाई समेटेर अघि बढ्नुपर्ने जोड दिएका थिए। उनले पछिल्ला केही गतिविधिले कार्यकर्तामा असन्तुष्टि बढाएको भन्दै कांग्रेसलाई बलियो बनाउन सबै नेता कार्यकर्ता एकजुट हुनुपर्ने बताएका छन्।
होइन, गगन थापालाई सभापति नस्वीकारेको होइन, यहाँ त अहिले त उल्टो पो भएको छ त। गगन थापाले चाहिँ बाँकीलाई नस्वीकारेको जस्तो क्या। गगन थापालाई सबैले के भन्दैछन् भन्दा हामी तपाईँको नेतृत्वमा काम गर्न तयार छौँ, पार्टी एक बनाएर लानुहोस्, बलियो बनाएर लानुहोस्, हामी तपाईँलाई मान्छौँ भनेछौँ। उहाँ छुवाछुत जस्तो गर्दै हुनुहुन्छ, तैँले छुन हुँदैन, तैँले छोको खान्न, तैँले ढोग्न हुँदैन, तैँले भेट्न हुँदैन भने जस्तो छुवाछुत जस्तो गर्दै हुनुहुन्छ।
त्यस्तै भेलालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी हाल अत्यन्तै कमजोर अवस्थामा पुगेको भन्दै एकताको आवश्यकता ओल्याए। उनले कांग्रेसभित्र देखिएको विभाजनकारी प्रवृत्तिको अन्त्य गर्दै सबै पक्ष मिलेर अघि बढ्नुपर्ने बताएका छन्।
कसरी बनाउने यो पार्टी, कसरी किन टुक्रियो? के विचार अर्कै छ? मलाई त लाग्दैन विचार अर्कै छ। त्यो यसलाई टुक्राइएको हो, एउटा अदालतले टुक्रायो, सर्वोच्च अदालतले। त्यसैले गगनजीलाई आधिकारिक सभापति घोषणा गर्यो, यो गलत निर्णय थियो।
त्यस्तै डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसलाई कुनै पनि हालतमा फुट्न नदिन प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पछिल्लो समय पार्टीभित्र निरङ्कुश प्रवृत्तिको संकेत देखिएको उल्लेख गर्दै संगठनलाई एक ढिक्का बनाएर अघि बढाउनु पर्ने बताएका छन्।
आज केले रोकिरहेका छ उहाँहरूलाई? कसले रोक्न लगाइरहेको छ उहाँहरूलाई? किन दिनदिनै उहाँहरू कुरा फेरिरहनु भएको छ? पार्टी फुट्न दिन्न, पार्टी फुट्दैन भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। कुनै किसिमको पार्टी फुट्न दिन्न र पार्टी फुट्दैन, यो कुरा तपाईँहरू ढुक्क भएर तपाईँहरू यहाँबाट जहाँ गइसकेपछि आफ्ना साथीहरूलाई पनि तपाईँहरूले बताउनुपर्छ कुरा।
पूर्व उपप्रधानमन्त्री तथा कांग्रेस नेता विजय कुमार गच्छदारले कांग्रेसीहरू आफ्नै पार्टीभित्र डर र त्रासको वातावरणमा रहेको जस्तै देखिएको टिप्पणी गरेका छन्। उनले नेता कार्यकर्तालाई नडराई आफ्नो धारणा राख्न आग्रह गरेका छन्।
पार्टी जुटाउनु, पार्टी एकताको लागि।
भित्र त नि फेरि बाहिर भित्रभित्र त तपाईँको त्यो फुटिसकेको अवस्था छ।
होइन, छैन, पार्टी एक हुन्छ।
यस्तै पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले पार्टीभित्रको आन्तरिक कलह, व्यक्तिगत महत्वाकांक्षा र म केन्द्रित प्रवृत्तिका कारण कांग्रेस इतिहासकै कमजोर अवस्थामा पुगेको बताए। उनले कांग्रेसको 80 वर्ष इतिहासमा अहिले जस्तो अन्यलपूर्ण अवस्था बिरलै देखिएको उल्लेख गर्दै संगठनलाई पुनः मजबुत बनाउन सबै पक्ष जिम्मेवार बन्नुपर्ने धारणा राखेका छन्। भेलाका वक्ताहरूले नेपाली कांग्रेस भित्र कुनै पक्ष वा गुट भन्दा पनि पार्टीको एकता, संगठन दृढीकरण र आगामी महाधिवेशनको सफलतामा केन्द्रित भएर अघि बढ्नुपर्ने साझा निष्कर्ष व्यक्त गरेका थिए। उनीहरूले संवाद, सहमति र सम्मानजनक सहकार्यबाट मात्रै कांग्रेसलाई पुनः बलियो राजनीतिक शक्तिका रूपमा स्थापित गर्न सकिने बताएका छन्। उहाँहरूको उत्तर सुनिसकेपछि के प्रश्न भइन्छ भने अबको दिनमा नेपाली कांग्रेस एकता भएर हिँड्ने जस्तो उहाँहरूको भनाइ थियो र उहाँहरू नेपाली कांग्रेसका अहिलेका सभापति गगन थापालाई सभापति मान्न समेत तयार छन्। तर गगन थापाले उहाँहरूलाई पुराना नेताहरूलाई भैलु नगरेको भन्दै उहाँहरूको आपत्ति छ, असहमति छ। अबको आउँदो दिनमा के त सभापतिले उहाँहरूले समेटेर लैजाला कि यतिकै छोडिदेला कि पुराना सम्झेर विदाई गरिदेला भन्ने विषय मुख्य कुरा हो। अबको आउँदो दिनमा कांग्रेस एकता हुन्छन् कि फुट्छन् भन्ने हेर्न बाँकी रहेको छ।